आजको यस नयाँ एपिसोडमा हामीसँग धेरै खबर छ, किनभने धेरै दिनदेखि मलाई सन्चो पनि थिएन, त्यही भएर मैले न्युजलाई कभर पनि गर्न सकेको थिएन। तर आजको यस नयाँ एपिसोडमा म ट्राई गर्छु सबै न्युजलाई कभर गर्न र तपाईँले भिडियोलाई एन्डसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ फिल्मी न्युजको नयाँ एपिसोडमा। र आजको नयाँ एपिसोड सुरु गरौँ पहिलो खबरबाट। सबैभन्दा फर्स्टमा म कुरा गर्छु स्वस्तिमा खड्काको अपकमिङ मुभी लाली बजारको पोस्टरको बारेमा। लाली बजार फिल्मको पोस्टरको बारेमा कुरा गर्नु परेमा पोस्टर युनिक छ र यो फिल्मको नाम पनि युनिक छ। र तपाईँले पोस्टरमा हेर्न सक्नुहुन्छ, स्वस्तिमा खड्कालाई गर्भवती महिलाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले राम्रोसँग नोटिस गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, स्वस्तिमा खड्काको न त टाउकोमा सेन्दुर छ, न त घाँटीमा मङ्गलसूत्र छ। भन्नाले स्वस्तिमा खड्काको बिहे भएको छैन। तर स्वस्तिमा खड्का प्रेग्नेन्ट कसरी भयो त? यसले हामी यो बुझ्न सकिन्छ, स्वस्तिमा खड्का लाली बजार फिल्ममा एउटा यौनकर्मीको रूपमा तपाईँले हेर्न पाउनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, लाली बजार फिल्मको कन्टेन्ट भनेको यौनकर्मी महिलाको माथि हुनेछ र यो फिल्म फागुनको 1 गते आउँदैछ। ओभरअल भन्नु परेमा लाली बजार फिल्मको पोस्टर, स्वस्तिमा खड्काको लुक्स राम्रो छ, केही डिफरेन्ट छ। र तपाईँलाई पर्सनली यो पोस्टर कस्तो लाग्यो, तपाईँ कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। अब कुरा गरौँ माग्ने राजा फिल्मको टिजर र यो फिल्मको पारिश्रमिकको बारेमा। धेरै दिनदेखि माग्ने राजा फिल्मको मुख्य नायक केदार घिमिरेको पारिश्रमको धेरै चर्चा भइरहेको छ। जब यो फिल्मको पोस्टर लन्च हुने बेलामा यस फिल्मको डाइरेक्टरले भन्नुभएको छ, मैले केदार घिमिरेलाई 61 लाख पैसा दिएको छु माग्ने राजा फिल्म गर्नको लागि। तर पछि माग्ने बुढाले खुलासा गर्नुभएको छ, उहाँले 61 लाख पैसा पाउनु भएको छैन। 61 लाखको कुरा यो चाहिँ फेक हो, मात्रै फिल्म मेकरले माग्ने राजा फिल्मको चर्चा परिचर्चा गर्नको लागि उहाँले यो कुरा भन्नुभएको थियो। अब तपाईँ स्पष्ट बुझ्न सक्नुहुन्छ, माग्ने बुढाले 61 लाख पैसा पाउनु भएको छैन, यो कुरा चाहिँ फेक हो। तपाईँ यो बारेमा के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। तर माग्ने राजा फिल्मको अफिसियल टिजर राम्रो छ। जब तपाईँले हेर्नुहुन्छ भने तपाईँले यस फिल्मको टिजरमा स्पष्ट हेर्न सक्नुहुन्छ, माग्ने बुढा र माग्नेबाट कसरी राजा बन्यो त, यही कुरा तपाईँले हेर्न पाउनुहुन्छ यस फिल्मभित्र। र जति पनि कुरा हेराएको छ, सबै कुरा कमेडी पारामा हेराएको छ र यस फिल्मको टिजरले राम्रो भ्युज पनि पाएको छ। अब म कुरा गर्छु वान लाइनर अपडेटको बारेमा। बिपिन कार्की सरको उनको सूर्य फिल्मले 51 दिन मनाउन सफल भएको छ र कलेक्सनको बारेमा कुरा गर्नु परेमा मुभीले 11 सिआरको कलेक्सन गरिसकेको छ। तपाईँलाई मैले जानकारी गराइसकेको छु, जहाजैमा फिल्ममा केदार घिमिरेको पनि एन्ट्री भइसकेको छ र अब यो फिल्ममा सौगात मल्ल र प्रदीप खड्काको पनि एन्ट्री भइसकेको छ। भन्नाले यो फिल्मको स्टारकास्ट पनि अति दामी भइसकेको छ र अब यो फिल्म फागुनको 1 गते आउँदैछ। अब तथास्तु फिल्म पनि बन्दैछ र यो फिल्मलाई डाइरेक्सन गर्नुहुन्छ अरुण लामा सरले। नेपाली भाषा र हिन्दी भाषामा पनि आउने भएको छ। भन्नाले अब यो फिल्म हिन्दी डब पनि हुनेछ। यो फिल्म तपाईँले 2027 वर्षमा तपाईँले हेर्न पाउनुहुन्छ। भन्नाले अहिले कमसे कम 2 वर्ष बाँकी छ यो फिल्मको लागि। र म त पर्सनली पर्खाइमा छु, किनभने हिन्दी भाषामा पनि आउँदैछ। नायक पल शाहको मायावी फिल्ममा एक्ट्रेस अञ्जना पुन मगरको एन्ट्री भइसकेको छ। सौगात मल्ल सरको जन्ते बाख्रो फिल्म सुपर डुपर डिजास्टर भइसकेको छ र कलेक्सनको बारेमा कुरा गर्नु परेमा 38 लाख कलेक्सन गरेको छ। अब तपाईँ सोच्न सक्नुहुन्छ, कत्रो ठुलो सुपर डुपर डिजास्टर भएको छ जन्ते बाख्रो फिल्म। सौगात मल्ल सरको कली फिल्म अब नेपाली भाषासँगै हिन्दी भाषामा पनि आउँदैछ र कली फिल्म अब भारत र पाकिस्तानमा पनि लाग्ने भएको छ।